यो आमाको लागि होला सायद है, मैले हेरेको छैन को को कता कता। यो मम्मीको लागि ल, हल्का सानो होइन, यो भन्दा हल्को छ यो, यो आउँछ। यो बबिता दिदी र मम्मीको फोटो है। यताउति गरेर बल्ल चाहिँ दिने। आमा औँसीमा मैले मम्मीलाई त्यो दिएको थिएँ, त्यो बेला आमा चाहिँ हामीसँग हुनुहुन्छ। के होला भन्नु न, अनुमान? खानेकुरो त हो कि। मम्मीलाई गिफ्ट लिनु हिँडेको थाहा लागेर हजुरलाई साइकलमा, त्यही पनि। सो हेलो एन्ड नमस्ते guys, welcome back to my our new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदम सन्चै छौँ र आराम, ए सरी, म मात्रै छु सन्चै र आरामै छु। अनि के कस्तो छ हजुरहरूको दिन, के कस्तो बितिरहेको छ भनिदिनु होला। हाम्रो मौसम चाहिँ यस्तो छ, हिजो एक्कासी मदर्स डेको दिन त्यत्रो पानी पऱ्यो थाहा नि त हजुरलाई। अनि हिजो बबिता दिदीले पठाइदिएको पैसाले केक किनेर यता केक सेक काटिदियो। अनि भोलिपल्ट चाहिँ म एउटा स्पेसल गिफ्ट किनिदिन्छु उहाँलाई चाहिँ भनेर चाहिँ भनेको थिएँ नि त हजुरहरूलाई। मम्मीहरू चाहिँ अहिले उता हुनुहुन्छ होइन, आफ्नै काममा बिजी हुनुहुन्छ, यताउति गरिराख्नु भएको छ। अनि म चाहिँ अब गिफ्टको बारेमा चाहिँ यताउति गर्नको लागि चाहिँ जाँदैछु। रजौर जानुपर्छ कि यता क्युरिन जानुपर्छ, कता जानुपर्छ होइन। अनि गिफ्ट किन्न जाँदैछु। अनि मेरो फ्यासन हेर्नुहुन्छ आजको, ल यो नयाँ प्यान्ट अनि एउटा कालो लाएर हिँडेको छु क्या। अनि आज चाहिँ गिफ्ट किन्नको लागि चाहिँ दुइटा आमालाई फ्रेम बनाइदिउँ कि के बनाइदिउँ भनेर चाहिँ अब सोचेको छैन के बनाइदिन्छु भन्ने। यताउति गरेर चाहिँ के हुन्छ वहीँ गएर देखाउँछु हजुरहरूलाई। अनि बबिता दिदीले एकदमै धेरै माया, एकदमै धेरै सम्झना, एकदमै धेरैभन्दा पनि धेरै सम्झना छ हजुरको लागि, एकदम मिस गरेको छु। अब छिट्टै भेट्न पाऊँ भन्ने ऊ छ। अनि मम्मीहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो, आमा पनि एकदमै खुसी हुनुहुन्थ्यो, म पनि एकदम खुसी नै छु। उहाँले चाहिँ एउटा अनि त्यो कुकुर कस्तो गरेको क्या है, एकदमै खुसी भयौँ हामी चाहिँ। अनि आजको गिफ्ट चाहिँ के कस्तो हुन्छ, जे होस् I hope आमाहरूले चाहिने नै गिफ्ट किन्न सकौँ मैले चाहिँ। अब के कस्तो हुन्छ वहीँ गएर देखाउँला हजुरहरूलाई कस्तो हुन्छ भनेर। अहिले राख्छु, अब मम्मीहरू आउनुहुन्छ फेरि सुन्नु अनि हल्का छेउ पनि हुन्छ, त्यसैले अहिले राख्छु। म चाहिँ यता फोटो फ्रेम गर्ने ठाउँमा आएको है। अनि गिफ्ट भगवान्को मन्दिरको यो पनि मन परेको छ, यहाँ पनि मन पर्नु भएको छ, उहाँ पनि मन पर्नु भएको छ, सबै मन परेको छ। तर फोटो फ्रेम गर्दाखेरि कसरी गरौँ भनेर अल्मल्ल भयो, किनभने आमासँग फोटो, मम्मी र ए आमासँग दिदीको फोटो छँदै छैन नि त, त्यो कारणले गर्दाखेरि। अनि मम्मी र दिदीको मात्रै फोटो छ। के गरौँ कसो गरौँ भइरहेको छु कि। अनि आज यो दिउँ कि यो दिउँ कि फ्रेमै बनाऊँ भइरहेको छु कि। पनि यो लैजाउँ कि भगवान्को मूर्ति फेरि सबैलाई पनि मनपर्छ नि त, त्यही कारणले फ्रेम त अब पछि बनाउँदै गरौँला होइन, एउटा मिठो सम्झनाको चिनो पनि हुन्छ अनि दिदीको मनदेखि पनि राम्रो हुन्छ। भगवान्को मूर्ति पनि अब समयलाई नै राखिन्छ नि त घरमा, त्यही भएर चाहिँ यो दिउँ एउटा आमालाई, यो एउटा आमालाई यो भनेर चाहिँ मैले चाहिँ यो दुइटा छनौट गरेको छु। अनि बबिता दिदीलाई सोधिरहेको छु, अब के भन्नुहुन्छ, राम्रै हुन्छ भने देऊ भन्नुभएको छ है। अनि यो पनि ठुलो हुनुहुन्छ, उहाँ पनि ठुलो हुनुहुन्छ। यो ठुलो दुइटा छैन कि फेरि दुइटा टाइपको, एउटै टाइपको दुइटा हुन्थ्यो भने मैले चाहिँ दिन्थेँ, तर अब मन नभुलाइकन एककुन्टा यो चाहिँ गर्नुपर्ने भयो मैले। त्यसैको कारणले गर्दाखेरि चाहिँ यो उ गर्छु। अनि के कसो हुन्छ हजुरहरूलाई देखाउँदै गरौँला र भेट्दै गरौँला। अब गाह्रो हुन्छ यताउति गर्नु पऱ्यो मदर्स डेको दिन। ल म चाहिँ यो पहिला बनाउनुतर्फ लाग्छु, अनि के के हुन्छ पहिला भन्छु अनि भेट। के गर्नु दिन त पऱ्यो एउटा न एउटा गिफ्ट होइन। जे होस् मलाई पनि खुसी लाग्यो एउटा, मैले पनि त म भगवान्लाई मनदेखि चाहन्छु होइन, मलाई पनि एकदमै राम्रो लाग्छ यताउति। अब भगवान्को मूर्ति दिँदा पनि राम्रो, त्यहीमाथि अब यताउति गरे पनि राम्रो। अब के हुन्छ मम्मीहरूको रियाक्सन, मम्मीहरूको चाहना कस्तो छ भन्ने कुरो खासमा हुन्छ, ठिकै छ। त्यस राम्रै होस् भनेर चाहिँ गर्न चाहन्छु। हेरौँला के कसो हुन्छ अनि भेटौँला हजुरहरूको माझमा है त। अहिले राख्छु, अब त्यो बन्दैछ नि त, लाँदै हुनुहुन्छ। अब मैले गिफ्ट प्याक गरेर, प्याक स्याक गरेर यताउति गरेर बल्ल चाहिँ दिने। अनि आज फोटो राख्न मिल्छ कि मिल्दैन सोध्नु पऱ्यो एकचोटि, अनि म सोध्छु क्या। गाइज, यहाँ एउटा चाहिँ यो भयो, अनि अर्को चाहिँ प्याक गर्दै हुनुहुन्छ। आमाको लागि चाहिँ केही पनि भएन कि, यहाँ ह्याप्पी मदर्स डे भनेर आमाको फोटो र दिदीको फोटो छ नि त, यहाँ मम्मी र दिदीको छ एउटा फोटो राखेको त्यसमा चाहिँ, त्यो चाहिँ वहीँ गएर खोलेर देखाउनु पर्ला कि, किनभने अब हल्का अहिले चाहिँ प्याकिङ गरेर चाहिँ गरेँ। मलाई चाहिँ मोबाइल ब्याङ्किङले एकदमै रुवाउने भयो। अब त्यसले के गर्यो गर्यो भन्ने जस्तो भयो मलाई।
है, यताउति गरौँ अनि भेटौँला है त। ल अनि त अब हजुरहरूलाई थाहा छ म घर किन आएको भन्ने है। र पनि एकचोटि जुत्ता लाउँछु पहिला अनि भेटौँला। जुत्ता त लाउनु पऱ्यो, अब त्यहीँ जाँदा नि के जुत्ता लाउला लाएको र भन्नु होला। अब त्यहीँ त होइन कि मैले एउटा एक्स्ट्रिम खाने पैसाले चाहिँ अटो भाडा तिरेर आएको, त्यसैले अब अटो भाडा तिर्न सक्दिनँ, म मेरो साइकलमा जान्छु, साइकलमा गएर आउँछु भनेर। अहिले ब्याङ्किङले मलाई एकदमै धोका दियो, यो साइकलमा जाँदैछु घर छु। अब हिँड्न लाग्यो, त्यो भान्जा चाहिँ कहाँ गयो भन्ने कुरो, भान्जा त्यहीँ छन् एक्लो छन्। ल एकछिनमा भेट्छु हजुरहरूको माझमा। गिफ्ट चाहिँ के हो भनेर सबैजना थाहा पाउनु भयो। अहिले गएर आउँछु, त्यहाँ गएर देखाउँछु नि, भेट्छु त हजुर। गाइस जसलाई आफन्तको भ्यालु छैन उसलाई मैले मोमो खुवाउने थिएँ है। त्यो एउटा मान्छेले भनेको थियो, बाटा हिँड्ने मान्छेले, त्यो अब धेरै कुरो नगरौँ उसको बारेमा त। अनि म र भान्जा, अनि म र मेरो भान्जालाई, भान्जा चाहिँ आज ए आज अरे सरी, म मात्रै हो खासमा, ऊ त आफ्नो कामले हिँडेन।
म सबले चिनिरहेको अरे म फै फर्किन्छ यहाँ।
जेसुकै ल गर, जेसुकै गर। ठिक छ। म चाहिँ क्यारे ऊ भन्न आयो कि अब मम्मीलाई गिफ्ट लिनु हिँडेको थाहा के अरे हजुरलाई साइकलमा, त्यही पनि ल अब चलाउँदै हिँड्नु पऱ्यो साइकल। चलाउने भनेको साइकल हो, अरू त होइन होइन त। फिलहालको लागि एक्सिडेन्ट भने भेट्छु फेरि। ए ऊ नै नखुलेर भगवान्, मैले यस्तो झ्याउ भयो नि त। त्यसैले अब चाहिँ यो दुइटा गिफ्ट लानुपर्छ, कुन चाहिँ आमाको कुन चाहिँ कसको भन्ने थाहा भएन, तर पनि भयो है। कुन कुन हो, कुन सानो खाले? ए याद छैन है मलाई नै याद होला।
यादै छैन।
अब सानो चाहिँ कुन छ? यो हो सानो हल्का, कुन छ सानो यो दुइटा मध्ये? सानो मतलब
ऱ्यापिङ गर्न पुगेको चाहिँ सानो छ, नपुगेको चाहिँ यो चाहिँ
हल्का सानो होइन, योभन्दा हल्को छ यो आउँछ।
खाले खाले यो धेरै साँगुरो खाले अर्को छ, यो चार पाँच खाले।
ए ल, यसमा दुईवटा भगवान् हुन्छ कि राधाकृष्ण, अनि यसमा चाहिँ
के हो बाबु सँगै हो।
हजुर।
ए
ल गाइस अब चाहिँ जानुपर्ने हुन्छ। ल है त, हामी जाउँ। बोक्न सक्दैन के अरे, हिँड। के के खाना भयो?
पागल।
त म खुवाउँछु। ल अब चाहिँ गाना जानुपर्छ, अनि गएर त्यहाँ के खान मन लाग्छ भान्जा भनेर सोद्धा चाहिँ पागल अरे होइन। मैले के दिन्छु र तिमीलाई उयो त्यस्तो नराम्रो खानेकुरा। छ्या, हेर्न फेरि कता वा अहिले एकछिन छोरा। म चाहिँ घरमा आएँ है। घरमा आइसकेपछि यो चाहिँ दुईजनाको लागि एकदमै अब स्पेसल गिफ्ट। ल आँखा बन्द गर्ने, आँखा बन्द गर्नु। ल ए
ल ल एउटा केही पनि छैन, नठ्याउ नत्र खर्चतिर लागेन भने आफै
अच्छा, ऊ उहाँ खाँदै बस्नु भएको, उहाँ जस्तो काम नलाग्ने मान्छे कोही हुनुहुन्न गाइस, तर रियल कुरो खाना मात्रै। ल हजुरहरूको लागि एउटा स्पेसल गिफ्ट आहा। ल आमा हात थाप्नु त। ए यो आमाको लागि होला सायद है, मैले हेरेको छैन को को कता कता हो। यो मम्मीको लागि। ल ल हेर्नु हेर्नु ल,
अब हेरी हुन्छ नि। ए भगवान्, फेरि आज के के ल्यायो
यो हजुरहरूलाई मदर्स डेको गिफ्ट आएको।
ल ए आएको अरे।
ल ल खोलेर हेर्नु। यसो मोबाइलसँग दिन्न, म बस्छु, थम्बनेलको लागि नि निक्लिनुपर्छ।
यो कागज झिकेर मैले
यत्तिको यत्तिको ल, म पनि देख्नु पर्छ। ल हल्का यता ल खोल्नु, ल खोलेर हेर्नु। हजुरहरूलाई अर्कै ल्याउँछु भने चाहिँ ए पख्नु पख्नु के होला ल भन्नु त पहिले नहेरी।
त्यो त केही थाहै हुन्न नलिकन।
होइन हजुरले हेरे जस्तो भयो कि के होला यसमा,
खोले मात्रै थाहा हुन्छ।
के होला भन्नु न, अनुमान।
खाना हो कि
खानेकुरो त हो के
लाउने कुरो हो कि
हजुरलाई सधैँ चाहिने चिज हो।
लाउने कुरो
लाउने कुरो नै होइन,
दिनदिनै प्रयोग हुन्छ।
दिनदिनै प्रयोग हुन्छ हजुरलाई, मतलब हजुरले प्रयोग गर्नुहुन्न कि सम्झिनुहुन्छ।
भगवान भगवान
हो, बाबुले भन्यो भगवान।
के हो?
के हो के हो अर्को
भगवान।
ल खोल्नु ल, पहिला आएर दुईजनाले सँगै खोल्नु ल।
बाबुले त भन्यो नि त, नानी राम्रोसँग बस।
ल
फादरको लागि भगवान।
ल
आहा भगवानै हैछ के को।
ल
ओहो सम्झिने यहाँ त फोटा रहेछन्।
ल यहाँ यहाँ आमाको फोटो चाहिँ किन हाल्नु भन्दाखेरि यहाँ आमा र छोरीको फोटो थिएन है बबिता दिदीको, त्यसैले मैले यहाँ हजुरलाई अर्को फोटो हालिदिएको है।
ए ए
यो यहाँ लेखेँ ह्याप्पी मदर्स डे भनेर, मदर्स डेको दिन हजुरलाई गिफ्ट भनेर चाहिँ उहाँ बबिता दिदीले
बबिता दिदीले हो यो पठाइदियो।
पठाउने कुरो पठाउनु भएको थियो, लिने कुरो मैले लिएँ। अनि यो चाहिँ मम्मीको लागि यहाँ देखाइदिनु न।
सधैँ के हर पल जतिखेरै पनि लिइन्छ नि भगवान्को नाम।
अनि ल यहाँ देख्नुहुन्छ मम्मीको लागि यहाँ यो बबिता दिदी र मम्मीको फोटो है।
क्या त्यता भगवान् गणेश
अनि होइन उहाँ चाहिँ गरे छैन, उहाँ पर्नुभयो हाम्रो भगवान्, हेर्नु न।
यिनले कहाँ छनेको छुनु गर्छन् के
ल अनि उहाँ कुन भगवान् गर्नु होला राधाकृष्ण।
राधाकृष्ण
अनि ल भन्नु हजुर।
देवी भगवती हो।
हजुर दुइटाले एउटै ल्याइदिन्छु भनेको थिएँ, तर एउटै नल्याएको कारण के भन्ने, एउटै घरमा बस्नु छ होइन, हजुरले यो एउटा देवी माथि पुज्नुहुन्छ भने एउटा देवी तल पुज्नुहुन्छ, त्यही भएर फरक फरक ल्याइदिनु।
देवी दुर्गा देवी, मलाई यो दुर्गा देवी एकदमै पूजा गर्नु भनेको कस्तो
छोरीले पठाएको
यो गिफ्ट मैले किनिदिएको नि,
बबिता दिदीले
हो हो।
मतलब चोइस गरेको मैले हो कि।
हो। ए ल मेरो छोरी धेरै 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 धन्यवाद मेरो छोरीलाई।
ल यता देखा,
हो।
ओहो
दुईटा आमा बराबरी
अहिले 0.5 मा गर्नु होला।
जे भए पनि
1 in 1।
ल देखाउनु त,
ल आशीर्वाद दिनु पर्यो सम्झिनी,
बबिता छोरी आफूले नपाए पनि
देखाउनु त यता।
छोरीलाई आशीर्वाद दिनु पर्यो। उता फर्काउनु
छोरीलाई आशीर्वाद त अब यहाँभन्दा के चाहियो नानु, यहाँ एकदम खुसी रहे, सुखी रहे, कसैको दबाबमा नपरे,
यहाँभन्दा के दिने हो र?
अच्छा
एकदम
आमाहरूलाई यति खुसी बनायो, धेरै धेरै धन्यवाद छोरी।
धेरै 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 सुखी र खुसी, सधैँ यस्तै हुँदै जाओस्।
अनि यो फोटो हजुरलाई कस्तो लाग्यो? फोटो राखेको
मेरो छोरीले पठाएको
दिमाग चतुर दिमागलाई कहिल्यै पनि केही नभओस्।
ल राम्रो छ, राम्रो आमा।
हाम्रो नानीमा त कति मन पऱ्यो
मैले यस्तो भयो कि फ्रेम ल्याइदिन्छु भनेको थिएँ, फ्रेम बनाइदिन्छु एउटा फ्यामिलीको भनेको थिएँ। त्यो नबनाउनु कारण के हो भन्दाखेरि हजुर र बबिता दिदी सँगै हुनुहुन्थेन फोटोमा, बरु यो भन्दा त बरु आमाले सधैँ पुजिराख्ने कुरो होइन, मम्मीले सधैँ पुजिराख्ने कुरो ल्याइदिन्छु, सधैँभरि आफ्नै साथमा हुन्छ भनेर चाहिँ एउटा सजाउने कुरो ल्याइदिएको।
एकदमै राम्रो भयो।
त्योभन्दा राम्रो यही होला भनेर चाहिँ यही।
हजुर त्यहीँ राखिराख्नु, हजुर सुतिमा हेरिरहनु हुन्छ।
मैले चाहिँ त्यही राख्ने हो, त्यहीँ छ कि राख्ने भाँडो बनाइराख्यो।
यो एउटा गिफ्ट हो, एउटा मनदेखि दिएको गिफ्ट हो, कहिले
अब एउटा घडी ल्याउँछ।
एकदम मन कहिले कठै भयो मेरो छोरीलाई।
पनि नराम्रो नगर्नु है।
तिनलाई नराम्रो त कहिल्यै नि हुँदैन।
तिनलाई होइन कि मतलब कहिले केही नहोस्।
भगवान् त अब सधैँ पियारा त्यसै भइरहन्छ।
हजुर
त्यो छोरीलाई त अब कति छ त
बाबुले कस्तो ठ्याक्कै एन्सर भनेको भगवान भनेर।
देखेँ क्या त्यहाँ,
कहाँ हुनु त्यहाँ है बाबा, तिमीले देखेको थियौ?
त्यहाँ खुल्ला देखेर ऊ यहाँ खुल्ला त्यहाँ
देखेको थिएनौ है? हो का
बाबु
देखिरहेको भन्थ्यो मलाई।
हो बाबु, होइन के नानी राम्रोसँग बस,
ल
के अरे नाताहरू पनि
राम्रोसँग बस भनेको त्यस्तो हो।
ल एकचोटि यता देखाउनु त
देवीको कपाल
आमा, यता यसरी देखाउनु त, अलि यता आउनु त आमा, एउटा थम्नुको लागि त्यहाँ त्यत्तिको हुन्छ, म खिच्छ। भयो भयो, ल ल ल्याउनु छोडिदिनु अब हजुर।
मैले आफैले खिचिदिएँ।
अनि हजुरको काम छैन हो। ल भन्नु हजुरलाई कस्तो लाग्यो गिफ्ट?
एकदम मन पर्यो, एकदम खुसी लाग्यो मलाई त।
एकदम राम्रो छ हो। ल आमा,
राम्रो रहेछ।
मलाई त्यसैले हो, त्यसै हो त बबिता दिदीले तिमीले गिफ्ट राम्रो खोज्छौ, राम्रो रोज्छौ भनेर होइन सबैको। अनि यही हो कि मैले देखेँ मनदेखि रोजेको गिफ्ट एकदमै राम्रो हुन्छ। त्यही माथि मलाई त एकदमै मन पऱ्यो। मैले त्यहाँ हेर्न नि हेरेको थिइनँ, हल्का राम्रो बन्दैन भनेको थियो, एकदमै राम्रो बनेको रहेछ।
तर हजुरको बबिताको फोटो भएको भए यहाँ फोटो आउने रहेछ त।
ए त्यही पनि आमा र छोरीको जस्तै फोटो छ एउटा
आमाको छोरीको जस्तो फोटो यहाँ देख्नु भएन।
ए यस्तो
यहाँ, यहाँ मम्मी र बबिता दिदी जस्तै त्यस्तै त्यस्तै टाइपको हो के,
ए यहाँ त आमा छोरीको फोटो थिएन त।
एउटा दिदीको फोटो एउटा आमाको फोटोलाई काट्यो भए त हुन्थ्यो।
मिलेन के, काटियो के फोटो काटियो। ल ठिक छ, ल हजुरहरूलाई मन पऱ्यो नि है। अनि हजुरहरूलाई कस्तो लाग्यो भनेर चाहिँ कमेन्ट गर्नु होला, अरू चाहिँ केही गर्नु पर्दैन। अनि हजुरहरूले कतिपयले भन्नुभएको थियो नि हजुरहरूको क्वेसनको एन्सर यही नै हो, कतिपयले कमेन्टमा भनिराख्नु भएको थियो। अब हजुरहरूले त्यो होइन, हजुरहरूले कतिले भनिराख्नु भएको थियो अब बबितासँग बोल्छ बोल्दैन, बबिताको बारेमा केही भन यताउति भनिराख्नु भएको थियो। सो हजुरहरूलाई थाहा भयो, यो भिडियो देखेर हजुरहरूले थाहा पाइसक्नु भयो के कस्तो भनेर चाहिँ। ल thank you so much यतिको राम्रो गिफ्टको लागि। यति
गिफ्ट दिएछ, कसैले चुरा दिएछ, कसैले के दिएछ, म
मैले दिएको अब हजुर यहाँ आमा औँसीमा
चुरा झिक्ने
सबैले गिफ्ट दिएछन्।
गिफ्ट दिनु नदिनु भएको त अब के अरे नदिनु भएको त के अरे
मलाई देखायो नदिनु भएको भने के दिस् र
त्यस्तै हो। अब मैले के दिएँ अरे हेर्नु त मम्मी आमा,
त्यो
के दिने अरे, उही छोरा
दिँदैन, मकै भ्याए पनि भ्याइहाल्यो।
सहयोग गरे
मैले त्यत्रो केक ल्याएँ काटेँ, यत्रो सहयोग गरेँ, सबै कुरो गरेँ।
बनाएर ल्याएँ होइन। हो त, तिमीलाई पनि धेरै धेरै
हामीलाई खुसी मनाए।
अनि हजुर
धन्यवाद छोरा।
केही पनि दिन पर्दैन, तिमीले माया
छोरालाई
तर साँच्ची मनदेखि भन्नु त यो गिफ्ट कस्तो लाग्यो? मलाई एकदमै राम्रो लाग्छ कि भनेर।
एकदम एकदम राम्रो, एकदम
एकदमै राम्रो चाहिएकै हो, पाइयो। म त यहाँभन्दा खुसी त कहीँ दिने कुरै छैन कि।
एकदम खुसी भएँ म त एकदम।
योभन्दा अगाडि आमा औँसीमा मैले मम्मीलाई त्यो दिएको थिएँ, त्यो बेला आमा चाहिँ हामीसँग हुनुहुन्थेन, नत्र त्यो बेला पनि दिन्थेँ, फ्रेमै दिन्थेँ त्यो बेला। अब अर्कोचोटि एकदमै राम्रो फ्रेम बनाएर दिउँला।
ल मेरो बाबु कमाइ पनि भइदियोस्,
ल हजुरलाई मनदेखि भन्नु त अब सोध्न त नहुने कि तर पनि भन्नु
कमाइ पनि भइदियोस्।
के भनौँ, एकदमै राम्रो।
त कस्तो लाग्यो गिफ्ट? राम्रो लाग्यो? ल ठिक छ। मलाई गिफ्ट राम्रो भनेको मलाई राम्रो भने जस्तै हो गाइज है।
एकदम कति माया लाग्छ यहाँ दिन अब केही सकिएन।
तर कसम गाइज मलाई त एकदमै
कति राम्रो फ्रेममा रहेछ के फेरि है।
ल्याउ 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 ल्याउ।
अनि
त्यहाँ पुरै राखेको रहेछ नि यस्तो घडी
अह बनाएको
बनाएको हो कि
अन्त त्यहाँ राख्दो रहेछ नि यस्तो।
खोइ
कसका हो बाबु ल्याएको?
कसरी बनाएको
हजुर
बनाउनु पर्छ क्या, यो सबै
भुइँ दलदली भयो।
उहाँ उता पुगेको नि आमा, यो के भन्छ यता।
सम्झिनु सुन्न यो मात्रै हुन्छ, यो सबै बनाउन दिनुपर्छ। टार्ने लाने
म पनि ल्याइदिउँला गिफ्ट अहिले
ल गाइज यति भन्दा अब के ल्याइदिनु
2-3 दिनपछि।
होइन, अर्को वर्ष भयो नि भयो।
चिया बनाइदिए मलाई पहिला।
ल गाइज यति अब यस्तो कुरो सुन्नुहुन्न है, यस्तो कुरो सुन्यो भने चाहिँ अब धेरै त्यो हाम्रो घर पछाडि त पुरै सेतो भएछ है, हाम्रो त त्यो घरमा त पुरै सेतै भएछ है।
के भएर प्र्याङ्क नगर,
त्यहाँ कस्तो प्र्याङ्क सबै सेतै आएै।
त्यो उता कोरेको होला, तिनीहरूले सफा गर्नुपर्छ।
अँ सबै सेतै भयो। ल ठिक छ, एकदमै कस्तो राम्रो देखिएको गिफ्ट है।
ल
ल अब चाहिँ बबिता दिदीलाई देखाउँछु म चाहिँ गिफ्ट। बबिता दिदीलाई पनि देखाएन कस्तो भएको भनेर है, उहाँलाई देखाएर उहाँ फेरि काममा हुनुहुन्छ नि, बोल्न पनि पाउनुहुन्न, यताउति हुन्न नि त। अब उहाँलाई देखाउँछु। सुन सुन यो
उता।
ल म गीत गाउँछु,
गिफ्ट ल गाउनु ल।
ए बरु कोही पनि नभइकन त मम्मी म आमा भएर गरौँ के च्यालेन्ज, सो झन् रमाइलो हुन्छ।
गाइज हाम्रो नेक्स्ट भ्लग चाहिँ च्यालेन्जको हुन्छ, कहिले गर्ने भनेर थाहा छैन, अहिले गरौँ है।
आमाले गाउनुहुन्छ अरे क्या, आमाले गाउनु त मैले जान्दिनँ।
ल गाउनु ल आमा, छोरीको लागि एउटा गीत गाइदिनु ल आमालाई, हातमा लिएर गाउनु न त गिफ्ट।
छोरीको
सोध्दैछु कि
ए सोध्दै हुनुहुन्छ
राधा कृष्ण
बबिता
आमा? ट्रेन त निक्लिनु लाग्यो।
हुन्छ।
म त खुसी छु नि त अब त धेरै खुसी भए नि अब त कति ठुलो सम्झना सबै बबिता
बाँचुन्जेल म बाँचुन्जेल बबिता
फुलमा भमरा आउँदै गर निर्माया माया नमार, कति खुसी भए नि अब त, भए नि अब त धेरै धेरै सम्झना सबिता बबिता फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
भमरा निर्माया माया नमार त भए नि अब त सम्झना बबिता फुलमा भमरा निर्माया माया नमार।
ल ठिक छ
अर्को पनि थियो के अरे, हिजो त जोडिएको थिएँ, आएर जोड्न पाए यस्तै यस्तै गीत जोड्यो,
अब एउटा आशीर्वाद दिनु, गीत गाएर त
मैले हो
खुसी भयो नि त।
हो त नि, एउटा आशीर्वाद दिनु क्या।
ए कति खुसी बनायौ मलाई त, बनायौ मलाई,
बनायो
बा नानी छोड त।
नराम्रो त तिमीलाई भने त काटिहाल बाबु।
नहोस् तिमीलाई बबिता फुलमा भमरा।
सुखै सुख भसै बबिता फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, कति खुसी बनायो मलाई त, बनायो मलाई त, कहिल्यै
नाच्देऊ न बाबु, त्यहाँ नाच्देऊ। नानी नाच।
कहिले दुखी नहोस्, कहिले दुखी नहोस्, नतर
काटिहाल है बाबु, यो त एकदमै झन् राम्रो हुन्छ।
होइन, राम्रो हुन्छ, के हुन्न बाबु, न।
कहिले दुखी नहोस्।
कहिल्यै दुखी नभऊ है बबिता फुलमा भमरा, आउँदै गर निर्माया माया नमार।
ल ओके
ओके, अर्को गीत गाउनु अलिक राम्रो छ।
भयो।
निकाल्नु पनि भयो।
ल ठिक छ, ठिक छ। ल हजुर, यो काट्ने होइन कि आमा, एकदम राम्रो हुन्छ।
काट त। हो र।
अनि
ढोका कसरी खोल्यौ बाबु?
ल ठिक छ, ठिक छ, ठिक छ। सोध्दै गरौँ न, गीत गाउँदै गरौँ न। अब भ्लग चाहिँ एन्ड गरौँ न त।
ल सोधेर
धेरै धेरै
ल, धेरै
ल।
धन्यवाद धेरै धेरै प्रगति, धेरै धेरै प्रगति गर्नु, खुसी हुनु, सधैँ खुसी रहनु।
धेरै धन्यवाद है नानु, हामी कति खुसी छौँ हाम्रो। ल है, ल है, आमा दुईटा छन् है, आमा दुईटा छन् यहाँ, केही दिन नसकिने आमा दुईटा।
ल ठिक छ, यति नै भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते everyone, don't forget like, share, subscribe and bye bye. जय नेपाल। हजुरलाई के कस्तो लाग्यो गिफ्ट चाहिँ भनिदिनु होला, कमेन्ट गरिदिनु होला। सो यति नै भन्दै हजुरहरूलाई धेरै माया, love you all, bye.